सरकारले पोखरामा भएको यती एयरलाइन्सको विमान दुर्घटनाको जाँचबुझ गर्न गठित आयोगको म्याद 45 दिन थप गरेको छ। मंगलबार बेलुका बसेको मन्त्रिपरिषद बैठकले आयोगको म्याद 45 दिन थप गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। 1 माघमा काठमाडौँबाट गएको यती एयरको विमान पोखरामा दुर्घटना हुँदा सबै 72 जनाको मृत्यु भएको थियो। सरकारले सोही दिन पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा हवाई विज्ञहरू समेत संलग्न 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको थियो।
यहाँहरूलाई अब आच्छादन।
सुरुमा आयोगलाई 45 दिनको समय तोकिएको थियो। आयोगले 3 फागुनमा प्रारम्भिक प्रतिवेदन दिँदै दुर्घटनाको 14 सेकेन्ड अगाडि पाइलट अन्जु केसीबाट प्रशिक्षक पाइलट कमल केसीले कमान्ड लिएको उल्लेख गरेको थियो। जाँच आयोगले काम सक्न बाँकी रहेकाले म्याद थप गरिएको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो।